Hello guys, welcome back to my YouTube channel. फेरि पनि सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु गाइज। म हो भान्जा भ्लग। म चाहिँ अहिले साइकल टुर गरिरहेको छु होल इन्डियामा, अल इन्डिया टुर भनेर म चाहिँ हिँडिरहेको छु गाइज। म चाहिँ अहिले यहाँ मेन रोडको साइडमा छु। म जाँदैछु कन्याकुमारी। कमसेकम अझै 850 किलोमिटर जति बाटो छ। म कन्याकुमारी पुग्नको लागि अझै 10-12 दिन लाग्न सक्छ। र म बाटोमा हिँड्दा हिँड्दै अकस्मात यो बिच मैले देखिसकेको छु गाइज। हेर्नु त कस्तो बवाल बिच छ यहाँ चाहिँ, चिसो हावा लगाइरहेछ है। मेन रोडको साइडमा एकदमै मजा आइरहेछ गाइज। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले बिच। ओ my God, बिचमा तर जान चाहिँ एलाउ छैन, बाटोदेखि यसो मजा लिन चाहिँ हामीले पाइन्छ। त्यही भएर म चाहिँ बाटोमा बसेर मजा लिइरहेको छु। यो चाहिँ हाम्रो कमर्सियल बिच चाहिँ होइन है, यो चाहिँ रेगुलर बिच हो। गोवामा जस्तो एकदमै खैरेहरू देख्न पाइँदैन यहाँ चाहिँ, एकदमै त्यस्तो गोवाको जस्तो बिच चाहिँ होइन। हेर्नलाई चाहिँ एकदमै दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइज है। यो चाहिँ फाइनल्ली कर्नाटकाको उडुपी भनेर जग्गाको नाम छ, यहाँको चाहिँ ठाउँको नाम चाहिँ उडुपी हो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, मेन रोड यस्तो छ है। म चाहिँ यताबाट आएको, म चाहिँ जानुपर्ने अब यतातिर हो गाइज। लास्ट साउथमा जाँदैछु म चाहिँ, अगाडि बढिरहेको छु। अझै 850 किलोमिटर यात्रा छ मेरो कन्याकुमारी पुग्नको लागि चाहिँ। अब यस्तै छ जिन्दगी। बिहान 6 बजेदेखि मैले यात्रा सुरु गरिसकेको छु। अब चाहिँ अगाडि बढौँ गाइज है त। ल गाइज, बिहानको चिसो चिसो हावामा टक्क लाएर बिचको साइडमा बसेर सुट्टा हान्दै मा कसम यस्तो मजा आइरहेको छ गाइज है। सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानल पनि छ भान्जा भ्लग, भिजिट गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज। कन्याकुमारीको दर्शन गर्नुपर्ने हुन्छ है गाइज। ल अगाडि बढौँ गाइज, अगाडि बढौँ। जय नेपाल।